जनताबाट टाढा बनाउन गठबन्धनले भरम छरिरहेका छन् एमाले अध्यक्ष केपी शर्मा ओली। स्थानीय तह निर्वाचनका लागि नेकपा एमालेको घोषणापत्र सार्वजनिक। नेकपा एमाले हेटौँडाको चुनावी घोषणा यस्तो: मासिक 10,000 लिटर निशुल्क खानेपानीदेखि हिडिम्बा टावर निर्माणसम्म। राणा दम्पति नेकपा एमालेमा प्रवेश, ओलीले गरे स्वागत। कसैले हामीमाथि शङ्का गर्नु पर्दैन, एमाले नेता घनश्याम भूषाल। सत्ता गठबन्धनले धमाधम साझा उम्मेद्वार टुङ्गाउँदै नेकपा एमालेको घोषणापत्रसहित चुनावी मैदानमा काङ्ग्रेस र माओवादीले हेप्दा एक्लियो सुदूरपश्चिमको ठूलो दल जनता समाजवादी पार्टी। परिवर्तनबाट उपलब्धिको रक्षाका लागि माओवादी एकताबद्ध हुनु जरुरी भएको प्रचण्डको भनाई। चितवन काङ्ग्रेस सभापतिको कार्यकक्षमा नेकपा माओवादी केन्द्रलाई मेयर छाडेको भन्दै तालाबन्दी भयो, नेताबीच ठोकाठोक। प्युठानको झिमरुकमा जनमोर्चाको नेतृत्वमा चुनाव लड्न गठबन्धनको हेप। नुवाकोटको 3 स्थानीय तहमा गठबन्धन, चितवनमा भने मारामार काटाकाट। चितवन भरतपुरमा रुख चिन्हबाट चुनाव लड्न रेणु दाहाललाई नेपाली काङ्ग्रेसका नेताहरूको सुझाव, एकाएक रेणु दाहालले दिइन् राजीनामा। हरिबोल गजुरेलको गृह जिल्ला सिन्धुलीका 78 माओवादी कार्यकर्ताले दिए राजीनामा। पीडित र पीडितका बुबाको बयान फेरियो, उच्च अदालतबाट छुट्लान् पलशाह। पलशाह छुट्ने बारे निकै ठुलो खबर। पलशाहका प्यान फ्यान भए निकै धेरै खुसी। पलशाह प्रकरण बालिकाले गरिन् रुँदै यस्तो सहमति। दुर्गेश थापा भए आक्रोश। पलशाहलाई फसाउने दुर्गेश थापा भएको डरलाग्दो खुलासा। दुर्गेश थापा रुँदै भने सबै चौपट भयो, मेरो व्यापार व्यवसाय खत्तम भयो, ध्वस्त भयो। आखिर किन रोए दुर्गेश थापा? आजबाट देशभर एसीको परीक्षा सञ्चालन। 5,14,000 भन्दा बढी परीक्षार्थीले दिए एसीको परीक्षा, नतिजा साउनभित्रै आउने। कस्तो रह्यो त आजको एसीको परीक्षा? सम्पूर्ण जानकारी आजकी भिडियोमा। एमसीसी पास भएको 2 महिना बिते लगत्तै अमेरिकी मन्त्रीहरूको नेपालमा सक्रियता, अझै ठुलो रकम दिने। आखिर के रणमैदान बनाउँदैछ त नेपाललाई अमेरिकाले? अमेरिकी 5 सदस्यीय सांसदको टोली काठमाडौँमा उत्रियो। प्रधानमन्त्री देउवासँग WHO प्रमुख टेड्रोसको भेटवार्ता। मजलिसमा कुटाकुट हुँदा 8 जना घाइते, 1 जना मर्नु कि बाँच्नु गम्भीर। म्याग्दीमा 62 वर्षसँगै 2200 भन्दा बढीले दिए एसी। र 3 वर्ष अघि म्याद सकिएको सामान बेच्ने एक पसल सञ्चालक पक्राउ। बालिका बलात्कार गरेको आरोपमा पर्वतमा एकजना प्रहरीको फन्दामा। काभ्रेमा 12 जना अशक्तसहित 6000 भन्दा बढीले दिए एसीको परीक्षा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। यदि देशभित्रबाट हेर्दै हुनुहुन्छ भने जिल्ला र ठाउँको नाम लेख्नुहोस्। यदि तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ भने कुन देश हुनुहुन्छ त्यो देशको पनि कमेन्ट गर्न नभुल्नुहोला। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश अरबीहरूको नोकर उत्पादन गर्ने कारखाना भएको आरोप लगाएका छन्। मोरङको बेलबारीमा शुक्रबार आयोजित नगरसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले करिब 3 दशक सत्ता सम्हालेका राजनीतिक दलहरूले देशलाई पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखाना बनाएको आरोप लगाउँदै भने, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन त्यो देशका पचासौँ लाख युवाहरू वैदेशिक रोजगारीमा छन्। देश बन्छ भनेर फेरि तिनै नेतालाई भोट दिनु भनेको साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ भने जस्तै भएको उनले व्यङ्ग्य गरेका छन्। त्यसलाई दुध दिएन भनेर सुमसुमाउँदा पनि हुँदैन, कुडो थपिदिँदा पनि हुँदैन। उनले भने, किनभने साँडेको धर्म नै दुध दिने होइन। उनले राजनीतिक दलका पछिल्ला गतिविधि हेर्दा मुलुकका तीन अङ्गबीच परस्पर तालमेल नरहेको बताएका छन्। उनले दावी गरे, जसले गर्दा मुलुक अप्ठ्यारोमा पर्छ र जनतालाई सकस परेको छ। काङ्ग्रेस र नेकपाले पालै पालो देश लुटेको आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई जनताबाट टाढा बनाउन गठबन्धनले भरम छरिरहेको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा हिजो शुक्रबार ललितपुरमा नेकपा एमाले आयोजना गरेको नयाँ पार्टी कार्यालयको उद्घाटन, घोषणापत्र सार्वजनिक तथा कम्युनिस्ट योद्धा सम्मान कार्यक्रममा ओलीले आफूले गरेका भ्रष्टाचार, अनियमितताका लगायतका कामहरूको दोष लगाएर एमालेलाई जनताबाट टाढा बनाउन गठबन्धनले भरम छरिरहेको बताएका हुन्। उनले जति नै भरम फैलाए पनि अब तीन तहको सरकारमा एमाले आउने ठोकुवा गरेका छन्। त्यस्तै ओलीले मुलुकमा विकासको लहरलाई अगाडि बढाउनका लागि पनि तिनै तहको चुनावमा एमालेलाई जिताउनु पर्ने धारणा राखेका छन्। यससँगै आफू नेतृत्वको सरकारले सुरु गरेका विकासका आयोजनालाई वर्तमान सरकारले अलपत्र पारेको उनको भनाइ छ। उनले नेकपा एमाले जनताको मनमा बसेको पार्टी भएको भन्दै नेकपा एमालेको शक्तिलाई कमजोर नसोच्न चेतावनी दिएका छन्। उनले 91 सालमा स्थापना भएको प्रज्ञा परिषदको उत्तराधिकारी पनि एमाले नै भएको बताएका छन्। उनले पवित्र मनका साथ देशभक्तिको भावना अनुरूप घोषणापत्रमा उल्लेख विषयलाई कार्यान्वयन गर्ने धारणा व्यक्त गरेका छन्। नेकपा एमाले आफ्नो घोषणापत्रमा शिक्षा सुधारको विषयलाई प्राथमिकता दिएको छ। त्यस्तै स्वास्थ्य, खानेपानी र सरसफाई, ऊर्जाको विषयलाई एमाले घोषणापत्रमा समेटेको छ भने योजनाबद्ध सहरी विकास, विकसित पालिका, सुरक्षित आवास, औद्योगिकरण र आर्थिक वृद्धि, स्वदेशमै रोजगारी सम्मान कार्यक्रम लगायत विषय पनि घोषणापत्रमा राखेको छ। 17 बुँदे कार्यक्रम सहित चुनावी घोषणापत्रमा गठबन्धन दिशाहीन भएको र देशमा चौतर्फी सङ्कट देखिएको भन्दै स्थानीय तह निर्वाचनमा नेकपा एमालेको विकल्प नरहेको दावी गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी 5 सदस्यीय सांसदको टोली नेपाल आइपुगेको छ। नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठको उपलक्ष्यमा सेनेटर क्रिस्टन जिलिब्रान्डको नेतृत्वको टोली 3 दिने भ्रमणका लागि हिजो शुक्रबार बेलुका काठमाडौँ आइपुगेको हो। नेपाल अमेरिका सम्बन्ध, युक्रेनमाथि रुसी हमला विरुद्धको एकमत बनाउन, हिमालय क्षेत्रमा जलवायु परिवर्तन छलफल गर्न अमेरिकी सांसदको टोली नेपाल आएको हो। क्रिस्टन जिलिब्रान्ड सहित सेनेटरहरू सेल्डन हाइट हाउस, कोरी बुकर र मार्क लेनिङ मोन्डेयर जोन्स रहेका छन्। अमेरिकी सांसद टोलीले प्रधानमन्त्री शेरबहादुर देउवासहित राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार उक्त टोली र परराष्ट्र मन्त्री नारायण खड्काबीच शनिबार बिहान आज सिंहदरबारमा मन्त्रीस्तरीय वार्ता पनि हुने भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लमई स्थित एक मजलिसमा दुई समूहबीच कुटाकुट भएको छ। कुटाकुटबाट 8 जना घाइते भएका छन्। दुई समूहबीच अन्धधुन्द आक्रमण हुँदा एकजना गम्भीर घाइते भएका छन् भने 7 जना सामान्य घाइते भएको वडा प्रहरी कार्यालय लमईका प्रहरी प्रमुख प्रहरी निरीक्षक पुष्पराज थापाले बताएका हुन्। हिजो शुक्रबार दिउँसो करिब 1 बजे लमईका स्थानीय मुस्लिम समुदायले सुनन्त फैजाने रजा मजलिसमा नमाज पढिरहेका बेला त्यही भिडबाट चक्कु र इँटा प्रहार भएको प्रहरीले जनाएको छ। घाइते मध्ये एकजनाको टाउकोमा गम्भीर चोट लागेको छ। चक्कु र इँटा प्रहारबाट लमई नगरपालिका 5 निवासी 64 वर्षीय गुठे कुरेसी, सोही ओडा निवासी 33 वर्षीय अर्शद अली, सहबीर अली, 52 वर्षीय मोहम्मद कासिस, 29 वर्षीय सकिल अली, 65 वर्षीय दिल मोहम्मद मिया, 25 वर्षीय कमाल अली, 42 वर्षीय मोहम्मद यागदिन अली घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये 4 जनाको लमई अस्पतालमा उपचार भइरहेको छ भने अन्य 4 जनाको जानकी मेडिकलमा उपचार भइरहेको छ। लमईमा रहेको मदरसाको व्यवस्थापन समितिको विषयलाई लिएर दुई समूहबीच झडप भएको बुझिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वीरगञ्ज महिला बेचबिखनमा संलग्न एक अभियुक्तलाई प्रहरीले 32 वर्षपछि पक्राउ गरेको छ। दुई महिलालाई भारतको मुम्बई कोठीमा लगी बिक्री गरेका पर्साको ठोरीका 57 वर्षीय विष्णुबहादुर थापालाई प्रहरीले बिहिबार पक्राउ गरेको हो। थापालाई उदयपुरको कटारी नगरपालिका 3 मा लुकीछिपी बसिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले पक्राउ गरेको प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालले जानकारी दिएका छन्।
थापाले 2046 भदौ 18 गते भारतको मुम्बई स्थित कोठीमा लगेर दुई महिलालाई बिक्री गरेको प्रहरीमा उजुरी परेको थियो। पर्सा जिल्ला अदालतबाट 2061 चैत्र 14 गते अभियुक्त थापालाई 10 वर्ष कैद र रु 25,000 जरिवाना सजाय भएको थियो, तर उनी भने घटनापछि फरार भएका थिए। पक्राउ परेका थापालाई जिउ मास्ने र बेच्ने कसुरमा मुद्दा दर्ता गरी जिल्ला अदालत पर्सामा बुझाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पोखरामा पल शाहको निवेदनमाथि बिहिबार पेशी तोकिएको थियो, तर जिल्ला अदालत नवलपुरमा उनको बकपत्र चलिरहेकाले सुनाइको सम्भावना टरेको छ। यसअघि जिल्ला अदालतबाट मगाएको कैफियत प्रतिवेदन उच्च अदालतमा नपुगेको पलका वकिल वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले जानकारी दिएका छन्। जिल्ला अदालत नवलपुरमा बकपत्र भइरहेकाले पनि बिहिबारको सुनाइमा पल शाह पछि उपस्थित हुन नसक्ने बताइएको थियो। आज शुक्रबार पनि उपस्थित भएन भएको भने अहिलेसम्म जानकारी आएको छैन। बकपत्रका लागि पललाई बुधबार नवलपुर अदालतमा उपस्थित गराइएको थियो। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि पलले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। आफूलाई थुना बाहिरी राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने पलको माग छ। पल शाहलाई धरोटीमा छाडेर अथवा साधारण तारिकमा छाडेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेको वाग्लेले बताएका छन्। यसअघि चैत्र 16 गते उच्च अदालतमा प्रारम्भिक सुनाइ भएको थियो। अदालतले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको कैफियत प्रतिवेदन माग गरेको छ। दुवै जिल्ला अदालतले थुनामा पठाउन आदेश दिएपछि सँगै राखेर मुद्दा हेर्ने तयारी छ। तनहुँ जिल्ला अदालतले प्रतिवेदन पठाए पनि नवलपुरको भरे कैफियत प्रतिवेदन उच्च अदालतमा पुगेको छ। यता उच्च अदालतमा मुद्दाको पेशी तोकिएको अघिल्लो दिन पीडित नाबालिकाले नवलपुर अदालतमा बकपत्र सकिएको छ। यसअघि जारी र अभियोजनका अभियोजनमा भएको भन्दा पीडितले फरक बयान दिएकी छिन्। उनले दुवै जिल्ला अदालतमा गरिएको बकपत्रमा आफूमाथि पल शाहले कुनै पनि करणी नगरेको बताएकी हुन्। पल शाह पक्षका वकिल भने पीडितले नै होइन भनिसकेपछि अब अदालतले थुनामा राख्न नहुने बताएका छन्। बलात्कार होइन भन्ने कुरा पहिले नै देखिन्थ्यो। पीडितका धेरै कुरा बुझिएका थिए। ती प्रश्न हामीले अदालतमा पनि उठाएका थियौँ, वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले भने। तर पीडित प्रभावित भइदिएपछि जिल्ला अदालतले थुनामा पठाउन आदेश दिएको थियो। अब बलात्कार होइन भन्ने पुष्टि भइसकेको छ। जाहिरवालाले पनि पीडितकै जस्तो अदालतमा बयान फेरेका छन्। त्यतिबेला पल शाहले जबरजस्ती करणी गरेको थाहा पाएपछि कानुनी उपचारमा जान सल्लाह दिएको बयान दिएका गायक दुर्गेश थापाले पनि अहिले घटनाबारे आफूलाई केही थाहा नभएको भन्दै रोएका छन्। जाहिरवाला र पीडितले जस्तै अन्य साथीले पनि बयान फेरिरहेका छन्। पीडितका बुबाको तनहुँमा बकपत्र सकिएको छ। उनले सामाजिक सञ्जालमा आएका विषयलाई लिएर आफूमाथि जाहेरी दिन दबाब आएको भनेका थिए। उनले छोरीमाथि करणी नभएको अहिले आएर थाहा भएको भन्दै मङ्गलबार अदालतमा पल शाह निर्दोष भएको बयान दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आजबाट देशभर एसईको परीक्षा सुरु भएको छ। यस वर्षको परीक्षामा 5 लाखभन्दा बढी परीक्षार्थी सहभागी छन्। एसईका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले परीक्षाका लागि देशभर 2007 परीक्षा केन्द्र निर्धारण गरिएको जानकारी दिएका छन्। उनले यस वर्ष 11,615 विद्यालयबाट नियमिततर्फ छात्र 1,57,914 र छात्रा 2,57,053 जना गरी कुल 5,14,967 परीक्षार्थी परीक्षामा सहभागी भएका छन्। 2 वर्षदेखि रोकिएको ग्रेड वृद्धितर्फ 11,454 विद्यार्थी र प्राविधिक धारका तर्फबाट 299 विद्यालयका 14,564 विद्यार्थीले पनि एसई दिएका छन्। परीक्षाका सबैभन्दा कम मनाङबाट 43 जना विद्यार्थी सहभागी भएका छन्। 2 वर्षपछि एसई दिएपछि विद्यार्थीहरू खुसी भएको बोर्डले जनाएको छ।